दर्शकवृन्द, साझा फुलबारी हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। आज 2081 साल चैत 6 गते गोलमती धम्मधान बौद्ध बिहारको प्रथम वार्षिक साधारण सभा तथा अधिवेशन हुन लागिरहेको छ। यस गोलमती धम्मधान बौद्ध बिहार मिति 2080 साल माघ 24 गते स्थापना भई आज प्रथम साधारण सभा तथा अधिवेशन गर्न लागिरहेको छ। बुद्ध दर्शन र उपदेशलाई विभिन्न जात जाति, लिङ्ग र वर्गलाई समेटी बुद्ध धर्मको अनुयायी बनी विभिन्न समयमा विधि कार्यक्रमका साथ बौद्ध धर्म परम्परा र संस्कृतिको संरक्षण सम्वर्धन, भगवान बुद्धका उपदेश, दर्शन, कला, साहित्यको प्रचार प्रसार गर्ने,
बुद्धं शरणं गच्छामि।
सबैमा सम्बुद्ध भावना जागरुक गराउने उद्देश्यले अभिप्रेरित भई देश र समाजमा भावनात्मक एकताको सूत्रमा आबद्ध गराउन कटिबद्ध भइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
म बुद्धको शरणमा जान्छु। धम्मं शरणं गच्छामि। म धर्मको शरणमा जान्छु। सङ्घं शरणं गच्छामि। म सङ्घको शरणमा जान्छु। द्वितीयम्पि बुद्धं शरणं गच्छामि।
अधिवेशन समारोहमा पाल्नुहुने हाम्रो अहिले कार्यव्यस्तताले प्रमुख अतिथि आइपुग्नु भएको छैन र हाम्रो प्रमुख बिहारको प्रमुख भन्तेज्यूमा वन्दना लगायत अरू सम्पूर्ण उपस्थित महानुभाव जति पनि हाम्रो यस गोलमती धम्मधान बौद्ध बिहारको निमन्त्रणलाई स्वीकारेर आमन्त्रणमा पाल्नुहुने हाम्रो सम्पूर्ण अतिथि महानुभाव लगायत कार्य समितिका पदाधिकारी एवं सम्पूर्ण उपस्थित महानुभावलाई हृदयदेखिको न्यानो अभिवादन गर्दै यहाँहरू समक्ष आज जुन यो हाम्रो भूमिमा हामीले यसरी यो कार्यक्रम गर्न लागिरहेका छौँ, तसर्थ जुन हाम्रो अहिलेसम्मको यो गतिविधिलाई यही स्थलबाट यहाँहरूलाई सम्पूर्ण जानकारी अहिले सचिव र कोषाध्यक्षको प्रतिवेदनबाट पनि यहाँहरूले जानकारी अवगत गर्नु नै हुनेछ। तसर्थ यहाँहरू जति पनि उपस्थित हुनुभएको छ सम्पूर्ण महानुभावबाट सल्लाह सुझाव र जिज्ञासाको लागि हाम्रो यो गोलमती धम्मधान बौद्ध बिहारको लागि मैले थोरै जानकारी गराएँ। यो हाम्रो डिपिआर बन्दैछ, योभन्दा पश्चिम यो होर्डिङ बोर्डनिर हाम्रो 12-13 फिट चान्चुनको बुद्धको मूर्ति त्यहाँ बस्छ र यो ग्राउन्ड खाली रहन्छ र योभन्दा अहिले यो ग्राउन्डको यो माथिल्लोपट्टि चाहिँ फेरि हाम्रो भवनहरू बन्दैछ, बन्ने क्रम छ। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्ण महानुभावको साथ सहयोग र अपेक्षामा रही यो अवश्य पनि यो पुण्य आर्जन अगाडि बढ्नेछ र सफल पनि हुनेछ भन्ने आशा राख्दै आज हामी यो खुल्ला आकाशको भूमिमा टेन्टको भरमा हामीले यो प्रथम साधारण सभा तथा अधिवेशनलाई यो कार्यक्रमलाई अगाडि बढाउन सफल भएका छौँ। तसर्थ यहाँहरूको जिज्ञासा, मनमा लागेका कुराहरू अहिले खुल्ला सत्रमा यहाँहरूले अवश्य पनि आफ्नो मनमा लागेका जिज्ञासाहरू मेटाउने हुनेछ भन्दै अहिले मैले जुन यहाँहरू उपस्थित हुनुभएको छ हाम्रो यस जग्गादाता दण्डबहादुर किसान गेलाङज्यू लगायत हेमा थापा मगरज्यू र हाम्रो एकदम सुरुदेखिकै आत्मीय बल उच्च राखेर यस संस्थालाई योगदान गर्नुहुने हाम्रो कृष्ण दर्लामीज्यू लगायत अन्य उहाँको योगदान धेरै छ। तसर्थ सम्पूर्ण हाम्रो कार्य समितिका पदाधिकारी, सल्लाहकारज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावमा मैले यो समयको बावजुद थोरै कुरा राखेर मैले यो स्वागत भाषणलाई यहीँ बिट मार्न चाहे। स्वागतम, स्वागतम, स्वागतम।
बुद्ध गोलमती धम्मधान बौद्ध बिहार गोनापा 6 सञ्चार मार्ग गोर्खा, गोर्खा जिल्ला गोर्खा नगरपालिका वार्ड नम्बर 8 सिमलगढी निवासी श्री दण्डबहादुर गेलाङ थापा मगर किसानज्यूले आफ्नो मावली हजुरबुबा स्वर्गीय गोलबहादुर सुनारी तथा मावली हजुरआमा स्वर्गीय मतीमाया सुनारी र ममतामयी आमा स्वर्गीय दानुमाया थापा मगरको पुण्य स्मृतिमा गोलमती धम्मधान बौद्ध बिहार निर्माण हेतु आफ्नो नाउँमा रहेको गोर्खा नगरपालिका वार्ड नम्बर 6 सञ्चार मार्ग स्थित साबिक गोर्खाली 4 को किता नम्बर 2026 क्षेत्रफल 1 रोपनी 15 आना भूमिदान गर्नुभएकोले आदरणीय भूमिदाता श्री दण्डबहादुर गेलाङ थापा मगर किसान र श्रीमती हेमा थापा मगरज्यूलाई यस बिहारको प्रथम साधारण सभा एवं अधिवेशनको शुभ अवसरमा यस पुण्य कार्यक्रममा पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै दोसल्लासहित यो सम्मान पत्र प्रदान गरिएको छ। सबतु सब मङ्गलम। सचिव मङ्गलबहादुर थापा, प्रमुख अतिथि कृष्णबहादुर राणा मगर, नगर प्रमुख गोर्खा नगरपालिका, अध्यक्ष विष्णुबहादुर थापा मगर। गोर्खा नगरपालिका वार्ड नम्बर 6 सञ्चार मार्ग यस गोलमती धम्मदान बौद्ध बिहार संस्थाको स्थापनादेखि हालसम्म नै निरन्तर रूपमा आर्थिक, भौतिक एवं विभिन्न तरहले सहयोग गरिरहनुभएका गोर्खा जिल्ला गोर्खा नगरपालिका वार्ड नम्बर 8 सिमलगैरी निवासी तपाईँ आदरणीय समाजसेवी श्री कृष्णबहादुर दर्लामी मगर र ज्यूलाई यस बिहारको प्रथम साधारण सभा एवं अधिवेशनको सुअवसरमा यस पुण्य कार्यमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै दोसल्लासहित यो सम्मान पत्र प्रदान गरिएको छ। भवतु सर्व मङ्गलम।
दान गर्न सुरु गर्यो भने योले चाहिँ स्फूर्त रूपमा यसले चाहिँ ठाउँ लिएर एक दिन भव्य अवश्य बन्छ। त्यसलेमा चाहिँ र यो हाम्रो भर्खर सुरुवाती छ र अहिले चाहिँ के अरे हाम्रो।
दर्शकवृन्द, दण्डबहादुर थापा गेलाङज्यूले जग्गादान गरेर यति ठुलो पुण्य कार्यको बीजारोपण गर्नुभएको छ।
धेरै धेरै शुभकामना र धन्यवाद व्यक्त गर्दछु। मेरो पुस्तक मेरो श्रीमती र सँगसँगै मेरा परिवारजन
एक दिन यो वृक्ष बन्नेछ र फुल्नेछ र हजारौँ हजार पंक्षी र हजारौँ हजार प्राणीहरू एक दिन लाभान्वित हुनेछ यसको छत्र छायामा रहेर।
बाट। मलाई त्यति साह्रो अगाडि आएर बोल्ने।
यो पुण्य कार्यलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट साधुवाद। भवतु सर्वमङ्गलम।